मन्त्री परिषद विस्तार भयो कि के भइरहेछ?
मन्त्री परिषद विस्तारको विषय अहिले अगाडि बढ्न सकेको अवस्था छैन।
कारण चाहिँ के हो?
अब नेतृत्व गर्ने दलले जुन खालको सक्रियता देखाउनु पर्ने हो त्यो सक्रियता छलफल गरेको अवस्था छैन।
हजुर,
पहल कदमी गर्नुपर्ने हो, त्यो पहल कदमी नै हुन सकेको अवस्था छैन।
केन्द्रमा भएको सहमति कार्यान्वयन हो, अब हुने नहुने अन्यलै छ। त्यसो भए
केन्द्रबाट भएको सहमति त कार्यान्वयन भइसक्यो। हामीले हाम्रो दलबाट मुख्यमन्त्रीलाई मुख्यमन्त्री बनाउने सहमति भएको थियो, त्यसमा हामीले त्यो सहमतिलाई कार्यान्वयन हाम्रो दलबाट गरिसक्यौँ। तर अब मन्त्रालय बनाउने सन्दर्भमा, मन्त्री बनाउने सन्दर्भमा हामीले विगतमा भएको जे जुन खालको विगतमा जुन खालको परम्परा जसरी चाहिँ हामीले कार्य जसरी काम गर्दै आएका थियौँ त्यही अनुसारको चाहिँ पावर सेयरिङ हुनुपर्छ भन्ने हामीले राखेका हौँ र त्यो अनुसारको छलफल समन्वय जो चाहिँ नेतृत्व गर्ने दलले गर्नुपर्ने हो त्यो चाहिँ आजसम्म हुन सकेको अवस्था छैन।
मुख्यमन्त्रीमा दुई दलकै सहमति भयो, उहाँ नियुक्त भइहाल्नुभयो। अब मन्त्रीमा चाहिँ कसले कति पाउने अथवा चाहिँ कुन कुन मन्त्रालय पाउने भन्नेमा चाहिँ कुरा नै अगाडि बढेको छैन।
हजुर,
त्यसो भए
त्यसको कुरा त नेतृत्व गर्नेले पहल कदमी गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, छलफल गर्नु पर्यो।
हजुर, छलफलै भएको छैन। त्यसो भए मुख्यमन्त्रीले
छैन, उहाँहरूले त्यो पहल गर्नु भएको छैन।
यहाँहरूको माग पनि केही छ कि मुख्य?
हामीले त यस्तो हो, विगतमा के हो भन्दा नेकपा माओवादी केन्द्रको समर्थनमा हाम्रो दलका नेता यामलाल कणेललाई मुख्यमन्त्री बनाएका हौँ। यो अगाडि, योभन्दा अगाडि जति बेला उहाँ मुख्यमन्त्री बन्नुभयो त्यति बेला उहाँहरूले जे सहमति गर्नुभयो, मन्त्रालय यसरी बाँड्ने, मन्त्रालय यो यो लिने र मुख्यमन्त्री हुनेले यो लिने, मुख्यमन्त्री नहुनेले यो लिने भनेर जसरी सहमति उहाँहरूले त्यति बेलै उहाँहरू बिचमा भएको थियो त्यही अनुसार हामीले गरेर जाउँ भनेर अगाडि हामीले भनेका हौँ।
हजुर, तर त्यो सहमति उहाँहरूले पालना गर्नु भएन भन्नु पर्यो। अहिले
उहाँहरूलाई अहिले पनि हामीले प्रस्ताव त्यही अनुसार गरेका छौँ र त्यो प्रस्ताव अनुसार छलफल हुन सकिरहेको अवस्था छैन।
कहिले मन्त्री परिषद विस्तार हुन्छ भन्ने टुङ्गो भएन।
जहिले अब उहाँहरू छलफल गर्नुहुन्छ। अब यस्तो हो, हामीले केन्द्रको सहमति पालना गऱ्यौँ। हामीले मुख्यमन्त्रीलाई प्रस्तावित मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ सहमत भएर उहाँलाई चाहिँ दर्ता गराएर उहाँ चाहिँ शपथ लिइसक्नुभयो होइन।
हजुर,
बाँकी नेतृत्व गर्ने उहाँ हो, उहाँले पहल गर्ने हो होइन। मिलाएर कसरी लैजाने भन्ने कुराको जिम्मेवारी त नेतृत्व गर्नेको कुरा हो नि।
अब हामी नेकपा एमाले अब यो कहिलेसम्म चाहिँ कुर्ने त
अब उहाँहरूले जहिले छलफल गर्नुहुन्छ त्यही बेलासम्म हामी कुर्छौँ।
भनेको जति समय यति समय भन्ने छैन।
हामी त सहभागी हुने हो, उहाँहरू नेतृत्व गर्ने हो। नेतृत्व गर्नेले चाहिँ जहिले छलफल गर्नुहुन्छ, जहिले बोलाउनुहुन्छ त्यही अनुसार हामी कुर्छौँ।
अब वर्ष दिन 6 महिना जति लागे पनि कुर्नुहुन्छ।
अब कति समय हुन्छ।